नमस्कार दर्शकबिन, नेपाल टेलिभिजन र संचार तथा सूचना प्रविधि मन्त्रालयको संयुक्त प्रस्तुति कार्यक्रम संवाहकमा स्वागत छ। दर्शकबिन, पछिल्लो समय सूचना प्रविधिको विकास सँगसँगै यसले निम्त्याउने दुर्घटनाहरू पनि बढिरहेका छन्। सूचना प्रविधिको दुरुपयोगबाट गरिने आपराधिक क्रियाकलापका घटनामा वृद्धि भएसँगै यसलाई हाम्रो कानुनले कसरी सम्बोधन गरेको छ त र सरकारले यस सम्बन्धी कस्तो खालको कानुन ल्याउने तयारी गरेको छ त, यस सम्बन्धी आजको कार्यक्रममा हामी जानकारी प्रस्तुत गर्नेछौँ। आजको युग सूचना सञ्चार र प्रविधिको युग। प्रविधिको विकासले हाम्रो दैनिक जीवनमा सहजता ल्याइदिनुका साथै विकासको गतिमा एउटा नयाँ आयाम थपिदिएको छ। त्यसैले त यसका प्रयोगकर्ता दिनानुदिन बढिरहेका छन्। प्रविधिले जति सहजता ल्याइदिएको छ, यसको प्रयोगमा ध्यान नदिँदा वा यसको दुरुपयोग हुँदा यसले निम्त्याउने जोखिम पनि उत्तिकै रहेको छ। प्रविधिको दुरुपयोग गरी गरिने साइबर अपराध विश्वमा नै चुनौतीका रूपमा देखा परिरहेको छ। पछिल्लो समय नेपालमा पनि साइबर अपराध चुनौतीका रूपमा देखा परिरहेको छ। यस्ता साइबर अपराधका घटना प्रहरीदेखि अदालतसम्म पुग्ने गरेका छन्। काठमाडौँ जिल्ला अदालतको तथ्याङ्कले पनि साइबर अपराधका घटनामा वृद्धि भएको देखाउँछ।
यो विद्युतीय कारोबार ऐन अन्तर्गत पर्ने मुद्दाहरू चाहिँ अन्य जिल्ला अदालतहरूमा नहेरेर काठमाडौँ जिल्ला अदालतबाट मात्रै हेर्ने भएको कारणले यहाँ चाहिँ अलिक बेरी परिरहेको छ होइन। अनि यसमा चाहिँ विद्युतीय कारोबार अन्तर्गत पर्छ मुद्दाहरूको आर्थिक वर्ष अनुसारको विवरणहरू चाहिँ यस प्रकार छ होइन। 70-71मा लगत 52 थान भए होइन, फर्सेट चाहिँ 24 भए, बाँकी 28 रह्यो। र 71-72मा चाहिँ लगत कुल सङ्ख्या 61, फर्सेट 50 र बाँकी 16 थान रहेका छन्। 72-73मा चाहिँ 66 लगत, फर्स्योट 50 र 16 बाँकी बस्यो। 73-74मा चाहिँ 54 थान लगत आयो र फर्स्योट चाहिँ 47 थान भएर बाँकी 7 थान रहेको छ। 74-75मा चाहिँ 111 थान लगत आएकोमा 66 थान फर्स्योट भएर 45 थान बाँकी भइरहेको छ। 75-76मा चाहिँ जिम्मेवारी सरी आएको साउन र संहिता आएपछिका मुद्दाहरू चाहिँ जिम्मेवारी सरी आएको 45 भयो, त्यसमा साउनको 10 र संहिता लागि भएपछि 158 गरी 213 मुद्दा परेका छन्। जसमध्ये फर्स्योट जिम्मेवारी सरी आएकोमा 48 भयो, साउनदेखि संहिता आएपछि साउन र संहिता आएपछिको 111 फर्स्योट भएर 159 फर्स्योट भएर 54 थान बाँकी रहेको छ। र 76 साल साउनदेखि पौष मसान्तसम्म जिम्मेवारी सरी आएको 54 थान र यो वर्षको 77 गरी 131 थान परेकोमा फर्स्योट जिम्मेवारी सरी आएकोबाट 43 र यो वर्ष परेकोबाट 28 गरी 71 फर्स्योट भएछ र बाँकी जिम्मेवारी सरी आएको 11 बाँकी र यो वर्ष परेको 60 बाँकी रहेको छ। र अनि यो मुद्दाहरू चाहिँ काठमाडौँ जिल्ला अदालतबाट मात्रै हेर्ने भएको कारणले प्रत्येक जिल्ला अदालतबाट हेरिँदैन, एक काठमाडौँ जिल्ला अदालतबाट हेर्ने तोकिएको कारणले मुद्दाको लगत सङ्ख्या बढेको छ र यसको फैसला पनि चाँडै भइरहेको छ। जिल्ला प्रहरी कार्यालय मार्फत अनुसन्धान हुन्छ। अनुसन्धान भइसकेपछि जिल्ला सरकारी वकिलले यहाँ म्याद थप गर्न ल्याउँछ, म्याद थप गरेर ल्याइसकेपछि अनि अन्तिम भइसकेपछि अभियोग साथ जिल्ला सरकारी वकिल मार्फत यहाँ चाहिँ फिर्याद दर्ता के अरे अभियोग दर्ता हुन आउँछ।
विश्वमा तीव्र गतिमा वृद्धि भइरहेको अपराध मध्ये एक साइबर अपराध, यसलाई नेपालको कानुनले कसरी सम्बोधन गरेको छ त?
साइबर क्राइम भन्नाले अब यो प्रविधिको दुरुपयोग गरेर गरिने जुन परम्परागत कसुरहरू छन्, जस्तै कसैलाई गाली बेइज्जती गरिन्थ्यो, कसैको कुनै कागजहरू किर्ते गरिन्थ्यो, त्यो परम्परागत कसुरलाई चाहिँ कम्प्युटरको माध्यम अथवा यो विद्युतीय माध्यममा गरिने कसुरको लागि चाहिँ हामीसँग 2063 सालमा एउटा कानुन बन्यो, जुन चाहिँ यो विद्युतीय हस्ताक्षरको लागि बनेको कानुन थियो। त्यसैको एउटा परिच्छेदमा चाहिँ कम्प्युटर सम्बन्धी कसुर भनेर त्यो कसुरलाई चाहिँ त्यहाँ राखिएको छ। अहिले बदलिँदो परिस्थितिमा चाहिँ अब बालबालिकाको लागि जुन कानुन आयो 2075मा बालबालिका सम्बन्धी ऐन, त्यसमा पनि केही केही विषयहरू समेटिएको छ। त्यसै गरी मुलुकी अपराध संहिता जुन आएको छ 2074मा र 75मा लागू भएको छ, त्यसमा पनि यो विद्युतीय माध्यममा केही कसुरहरू गरियो अथवा केही कार्य गरियो भने त्यसलाई चाहिँ कसुरको रूपमा स्थापित गरेर कानुनहरू आएका छन्। कानुनमा अब एउटा परिच्छेदमा राखिएको जुन 7वटा किसिमका कसुरलाई चाहिँ साइबर क्राइम भनेर मानिन्छ। एउटा चाहिँ गोपनीयता भङ्ग गरेमा, जुन यो विद्युतीय कारोबार अथवा विद्युतीय जुन हस्ताक्षर लिने क्रममा लिएका तथ्याङ्कहरूको गोपनीयता भङ्ग गरेमा त्यसलाई मानिन्छ। अर्को अरूको कसैको पहुँच, इन्टरनेटमा पहुँच चाहिँ अनधिकृत रूपमा पहुँच गरेमा त्यसलाई साइबर कसुरको रूपमा मानिन्छ। अर्को चाहिँ यो विद्युतीय माध्यममा घृणा द्वेष फैलिने अथवा कुनै जात जाति अथवा जुन व्यक्तिलाई चाहिँ घृणाद्वेष फैलाउने किसिमका कार्यहरू गरेमा अथवा महिलाको हकमा चाहिँ महिला विरुद्ध अमर्यादित व्यवहार, महिलालाई हैरानी दिने, कष्ट दिने कार्य गरेमा त्यसलाई यो विद्युतीय कारोबार ऐन अन्तर्गत समेटिएको छ। अरू चाहिँ जस्तै यतापट्टि ब्याङ्किङ कसुर ऐन अन्तर्गत पनि ब्याङ्कमा एटिएम ह्याक लगायतका कुराहरू, जुन इन्टरनेट ब्याङ्किङ ह्याकका कुराहरू छन्, ती कुरालाई पनि ब्याङ्किङ कसुर ऐनले चाहिँ त्यसलाई पनि कसुरको रूपमा मानेको छ। र बालबालिका सम्बन्धी ऐनले चाहिँ बालबालिकालाई विद्युतीय माध्यम लिएर बालबालिकालाई विद्युतीय माध्यमबाट यदि कसैले कष्ट दियो, दुःख दियो भने त्यसलाई पनि साइबर क्राइमको रूपमा मानिएको छ।
प्रविधिको विकाससँगै साइबर अपराधका घटनाहरू, account hacking, blackmailing, banking fraud, रकम ट्रान्जेक्सन लगायत आर्थिक क्षेत्रलाई लक्षित गरी गरिएका यस्ता आपराधिक घटनाले चुनौती थपिदिएको छ। देशभित्र वा बाहिरबाट गरिने यस्ता आपराधिक क्रियाकलापलाई विद्यमान कानुनले कसरी समेटेको छ त?
कानुनी पाटोमा एकदम त्यो ठुलो रूपमा अथवा ब्रोडर रूपमा हेर्ने हो भने हाम्रो कानुनले सम्बोधनै गरेको छैन भनेर म भन्दिनँ, किनकि अब सूचना प्रविधि त एकदमै ठुलो फड्को मार्दै अगाडि बढिरहेको छ, तर हामी 2063 सालको कानुनले निर्दिष्ट भएर चलिरहेको छौँ। त्यही भएर कानुनले अहिलेको प्रविधिलाई त पक्कै पनि नियन्त्रण गर्न सकेको अथवा त्यसलाई सम्बोधन गर्न सकेको अवस्था त छैन, किनकि 63 सालमा हामी सामाजिक सञ्जाल पनि भर्खर भर्खर चलाउन सुरु गरिरहेको अवस्थामा र अहिले इन्टरनेटलाई सामाजिक सञ्जालले नै त्यसलाई चाहिँ इन्टरनेट भनेको के हो भन्दा अधिकांश व्यक्तिहरूले सामाजिक सञ्जाल हो भनिरहेको स्थितिमा चाहिँ सम्पूर्ण कुरालाई त कानुनले समेट्न सकेको छैन। तर पनि अहिले जस्तै अहिलेको कानुनले यदि चाहने हो भने, यदि अभियोजनले चाहने हो भने केही न केही हदसम्ममा अभियोजन लग्न र अनुसन्धान गर्नलाई चाहिँ अहिलेकै कानुनले पनि पुग्ने अवस्था छ। किनकि हाम्रो कानुनले जस्तै अब कसैकोमा अनधिकृत पहुँच गर्न हुँदैन, कसैलाई इन्टरनेटको प्रयोगबाट दुःख दिन हुँदैन, हैरानी दिन हुँदैन लगायतका कुराहरू र अहिलेको जस्तै अहिलेका अरू कानुनहरू जस्तै वैयक्तिक गोपनीयता कायम गर्ने ऐन पनि आयो 2075मा, ती कानुनहरूको प्रयोग गरेर चाहिँ कुनै न कुनै किसिमबाट त्यसको उपचार चाहिँ प्राप्त गर्न सक्ने अवस्था चाहिँ छ। यथेष्ट नहोला, त्यसमा अभियोजनलाई सबै कानुन अनुसारको कसुर गरेको स्थापित गर्नलाई गाह्रो होला, अभियोजन अनुसन्धान गर्दाखेरि प्रमाण सङ्कलनमा गाह्रो होला, तर कानुनै छैन भन्ने अवस्था चाहिँ अहिले छैन। जुन ब्याङ्कमा एउटा इमेल पठाइन्छ, त्यो इमेलमा चाहिँ उसले ब्याङ्क बनेर पठाउँछ त्यो ह्याकरले, म ब्याङ्कै हुँ, मलाई एउटा तिम्रो युजर नेम र पासवर्ड देऊ भन्छ, अनि ती व्यक्ति पीडितले युजर नेम र पासवर्ड दिन्छन्, तर त्यो मान्छे ब्याङ्क हुँदैन, त्यो मान्छे त ह्याकर हुन्छ। उसले त्यही प्रयोग गरेर उसको जुन युजर नेम पासवर्ड प्रयोग गरेर चाहिँ उसको अकाउन्ट ह्याक गरिदिन्छ। हो, त्यो अवस्थालाई हाम्रो कानुनले कहीँ पनि सम्बोधन गरेको छैन। त्यसलाई अब एउटा अनधिकृत पहुँच हो भनेर मान्न सकिन्छ पनि सकिँदैन पनि, किनकि उसले त पाएको छ, विधिगत रूपमा उसले त झुक्क्याएको छ। अब त्यो झुक्क्याएर त्यसरी कुनै व्यक्तिको पासवर्ड पाउने कार्यलाई चाहिँ हाम्रो कानुनले सम्बोधन गरेको छैन। अर्को कुरा चाहिँ हाम्रो कानुनले सम्बोधन नगरेको कुरा भनेको चाहिँ जस्तै अहिले बढ्दो क्रम के पनि छ भन्दा म एउटा कुनै कम्पनीसँग आबद्ध छु र मैले त्यो कम्पनीसँगबाट डाटा चोर्छु, त्यहाँ रहेको तथ्याङ्क चोर्छु, त्यसपछि म त्यो कम्पनीबाट आबद्धता म टुक्र्याउँछु र म अन्त्य काम गर्न थाल्छु र म के भन्छु भन्दा तिम्रो डाटा जति सबै मसँग छ, अब त्यो डाटा चाहिँ म अरूलाई बेचिदिन्छु अथवा तिम्रो त्यहाँ भएको डाटा म डिलिट गरिदिन्छु, मसँग त्यो पहुँच छ, त्यो पहुँच तिमीले मलाई अधिकृत रूपमै दिएको छौ, त्यो पहुँचबाट चाहिँ म तिम्रो डाटा चाहिँ सबै बन्द गरिदिन्छु भन्यो भने त्यसको लागि उचित समाधान दिने पनि हामीसँग कानुन चाहिँ पर्याप्त रूपमा छैन। अब ती बाहेक हामीसँग अहिले भएको जुन समस्या भनेको चाहिँ एउटा कानुनको विद्यार्थीको नाताले अथवा यो न्यायिक प्रक्रियामा सक्रिय रहने एउटा स्टेक होल्डरको नाताले चाहिँ हामीलाई हाम्रो सरकारले यसमा के चनाखो भइदिनुपर्ने आवश्यकता छ भने प्रमाणको सङ्कलन गर्नलाई हाम्रो अभियोजनलाई र अनुसन्धानलाई एकदमै गाह्रो भइरहेको छ। किनकि हामी यो साइबर क्राइम सम्बन्धी अन्तर्राष्ट्रिय कुनै पनि सन्धिको पक्ष राष्ट्र पनि छैनौँ र हामीले प्रमाण सङ्कलन गर्नलाई अथवा किनकि हाम्रो देशमा कुनै पनि फेसबुक, ट्विटर लगायतका सर्भरहरू पनि छैनन्, त्यसले गर्दा उहाँहरूले हामीलाई कुनै पनि यो इन्फर्मेसन दिनुहुन्न। त्यो इन्फर्मेसन नदिँदाखेरि चाहिँ हामी यदि कुनै पनि अन्तर्राष्ट्रिय सन्धिको पक्ष राष्ट्र हुन सक्यौँ भने त्यो देशले त्यो प्रमाणहरू दिनुपर्ने दायित्व सिर्जना हुन्छ। त्यो नभइरहेको अवस्था र हामी कुनै पनि पारस्परिक कानुनी सहायता सम्बन्धी पनि सन्धि पनि ती देशहरूसँग नगरेको हुनाले यो प्रमाण सङ्कलनमा चाहिँ हामीलाई एकदमै चुनौती बढेको छ।
साइबर अपराधका घटनामा महिला, बालबालिका बढी प्रभावित भएको तथ्याङ्कले देखाउँछ।
एउटा कुरा चाहिँ हाम्रो यो रिपोर्टिङ गर्ने अथवा कुनै पनि काम केही भयो भने मानव महिला विरुद्ध हुने होस् अथवा कम्पनी विरुद्ध हुने होस्, ब्याङ्कहरूमा कुनै खतरा आयो, कसैले ह्याक गर्यो भने ब्याङ्कमा होस् अथवा कुनै कम्पनीमा होस्, उहाँहरूले तुरुन्तै रिपोर्टिङ गर्नुहुन्न। किन गर्नुहुन्न भन्दा उहाँहरूको ख्यातिमा चाहिँ असर पर्छ। यदि कुनै ब्याङ्कले उहाँको सिस्टम कम्प्रोमाइज भयो अथवा सिस्टममा हानि भयो भन्ने कुरा सार्वजनिक गर्नुभयो भने भोलि त्यो ब्याङ्कप्रतिको विश्वसनीयतामा असर पर्छ। त्यो एउटा हिसाबले गर्दाखेरि कम्प्लेन गर्ने अथवा उजुर गर्ने ट्रेन्ड चाहिँ एकदमै थोरै छ। अर्को कुरा महिला अथवा बालबालिकालाई चाहिँ उहाँहरूको भविष्यमा नै झन् त्यो इस्युले चाहिँ झन् धक्का पर्छ अथवा झन् बेइज्जत हुन्छ भन्ने एउटा त्रासले गर्दाखेरि उहाँहरू यो उजुर गर्ने परिपाटीमा चाहिँ अझै पनि हामीले, हाम्रो सरकारले अथवा हाम्रो नागरिक समाजले चाहिँ, हामी कानुन व्यवसायी इभनले पनि हामीले प्रष्ट रूपमा होइन उजुर गर्नुहोस्, उजुर गरेर यदि गल्ती गर्ने मान्छेलाई कठघरामा ल्याइयो अथवा उहाँलाई सजाय दिइयो भने तपाईँ पीडित हुनुभयो, तपाईँ बाहेक अरू पीडित हुनलाई चाहिँ कम हुन्छ भन्ने कुरा चाहिँ हामीले सम्झाउन सकेको अवस्था छैन। त्यसलाई हामीले अलिकति अगाडि बढायौँ भने त्यसले चाहिँ धेरै रूपमा पनि यस्ता किसिमका कसुरहरूलाई न्यूनीकरण गर्नलाई भूमिका खेल्छ। यदि पीडित बन्नुभएको छ भने तुरुन्त 35 दिनभित्र उजुर गर्नु पर्यो। 35 दिनको समय चाहिँ आफूले थाहा पाएको मितिले 35 दिन कटाउनु भएन। त्यसपछि जे जे कुराको उजुर छ, कसैले तपाईँ विरुद्ध गाली बेइज्जती गरेको छ, अमर्यादित व्यवहार गरेको छ भने त्यसका प्रमाणहरू चाहिँ आफै सङ्कलन गर्नु पर्यो। जस्तै स्क्रिनसट लिने हो कि तपाईँले त्यसलाई भिडियो सर्ट लिने हो कि त्यसलाई तुरुन्त पुलिसकोमा लगेर देखाउने हो कि उसले डिएक्टिभेट गर्नु अघि, उसले डिलिट गर्नु अघि आफूले सेभ गरेर राख्ने हो कि लगायतका कार्यहरू चाहिँ आफूले गरेर त्यसमा चाहिँ आफू प्रमाणिक रूपमा चाहिँ आफूले प्रमाण बलियो बनाएर चाहिँ बस्नुपर्ने आवश्यकता हुन्छ।
प्रविधिको तीव्र विकास, यसको प्रयोगमा भइरहेको वृद्धि, देखा परिरहेका नयाँ नयाँ स्वरूपका अपराध लगायतका जोखिमलाई सम्बोधन गर्ने कानुनको आवश्यकता देखिन्छ।
यसमा अब कानुनको कुरा गर्दाखेरि नितान्त रूपमा अहिले कानुन कसरी बनिरहेको छ भन्दा केही कुरा पनि व्याख्या नगरिदिने, जस्तै अमर्यादित व्यवहार भनेको के हो पनि भनेको छैन, दुःख भनेको के हो, हैरानी भनेको के हो, घृणा भनेको के हो, द्वेष भनेको के हो लगायतका ती शब्दहरूको आधारमा त्यसलाई फौजदारीकरण गरिएको छ। एउटा कुरा के मान्य सिद्धान्त के छ भन्दा कुनै पनि व्यक्तिले केही कुरा व्यक्त गरे बापत यदि उसले एकदमै क्रूर कुरा अथवा एकदमै बेइज्जतीपूर्ण कुरा गरेको छ भने त्यसलाई व्यक्तिवादी फौजदारी मुद्दाको रूपमा गाली बेइज्जती ऐन अथवा अहिलेको संहिताले पनि समेटिरहेको अवस्था छ। त्यसबाहेक इन्टरनेटको प्रयोग गरेर केही कुरा भनेकै आधारमा चाहिँ उसलाई अपराधीकरण चाहिँ गर्न हुँदैन, त्यो चाहिँ अन्तर्राष्ट्रिय मान्य सिद्धान्त विपरीत रहेको हुन्छ। तर कानुनले चाहिँ के गर्न सक्नुपर्छ भन्दा अहिले प्रविधिले जुन विकास गरेका कसुरहरू छन्, जस्तै कसैलाई धम्क्याएर पैसा असुल गर्ने, कसैको सिस्टम एट्याक गरिदिने, अरू कसैको डाटा चोरिदिने लगायतका ती जुन प्रविधि को प्रयोग गरेर गरिने अथवा प्रविधिलाई हानि पुर्याउने खालका जुन कसुरहरू छन् त्यसलाई चाहिँ सूचना प्रविधि सम्बन्धी ऐन जुन बन्दैछ त्यसले समावेश गर्नुपर्छ। अरू नै जुन सामान्य कानुनमा जस्तै मुलुकी अपराध संहितामै भइसकेको व्यवस्थालाई चाहिँ केवल विद्युतीय माध्यमबाट गरेको छ भन्ने बित्तिकै कठोर रूपमा चाहिँ सजाय राखेर मात्रै समस्याको समाधान चाहिँ हुँदैन।
विश्वमा नै प्रविधिको प्रयोगकर्ता तीव्र दरमा बढिरहेकोमा नेपाल पनि यसबाट टाढा छैन। नेपाल दूरसञ्चार प्राधिकरणको तथ्याङ्क अनुसार हाल नेपालमा कुल जनसङ्ख्याको करिब 95% जनसङ्ख्या मोबाइल प्रयोगकर्ता रहेका छन् भने कुल जनसङ्ख्याको करिब 63% जनसङ्ख्याले इन्टरनेट प्रयोग गर्दछन्। इन्टरनेट प्रयोगकर्ताको यो संख्या प्रत्येक घण्टा 250 जनाको दरले वृद्धि भइरहेको छ।
मतलब मलाई थाहा भएको चाहिँ फेसबुकमा अब ह्याक हुन्छ नि त, फेसबुक ह्याक यो भयो भने साइबर क्राइम लाग्छ है, कपिराइटहरूको कुरा हुन्छ नि त, त्यो साइबर क्राइम लाग्छ भन्ने चाहिँ थाहा छ। नेपालमा छ साइबर क्राइमको लागि केही ल छ भन्ने पनि थाहा छैन होइन। साइबर क्राइम लाग्छ भन्ने चाहिँ थाहा छ मलाई, तर यो कुन ठाउँमा छ, कहाँ गएर के गर्ने थाहा छैन। जस्ट थाहा छ पुलिस रिपोर्ट गर्ने हो, त्यति थाहा छ, अरू केही पनि थाहा छैन।
अब मैले जनरली त यहाँ थाहा पाएको भनेको हामीले चाहिँ सामाजिक सञ्जालमा कसै पनि व्यक्तिको भनौँ न विरुद्धमा अथवा कुनै पनि व्यक्तिको चाहिँ भनौँ न अश्लील त्यस्तो प्रकारको गतिविधिहरू गर्नुहुन्न र भनौँ न त्यसले गर्दा अर्काको चाहिँ व्यक्तिगत जीवन या सामाजिक जीवन या कुनै पनि जीवनमा उसको चाहिँ क्षति पुर्याउने र अर्कालाई चाहिँ त्यो प्रकारको चाहिँ वातावरण चाहिँ क्रिएट गर्ने प्रकारको चाहिँ वातावरण गर्नुहुन्न।
हामी अब स्टडीको लागि चाहिन्छ, अनि त्यसपछि अब साथीहरूलाई मेसेजहरू गर्नलाई चाहिन्छ, पोजिटिभ वेमै चलाउँछौँ हामी।
अब आफूले आफ्नो मात्र गर्ने हो कि अब कस्तो भने अरूको प्राइभेसीलाई रिभिल गर्ने होइन, त्यस्तो त्यस्तो कुराहरू चाहिँ हुँदैन। अब आफूले आफ्नै पोस्ट गर्दा त त्यस्तो केही पनि हुन्न। त्यही पनि अब आफूले कस्तो भने अब मान्छेलाई थाहा हुन्छ नि त आफूले आफूलाई कस्तो के गर्नुपर्छ भन्ने त मान्छेलाई त्यो हुन्छ नि त। अनि अब अरूको प्राइभेसी चाहिँ रिभिल नगर्ने, आफूले त जस्तो जे गर्दा नि हुन्छ, अब
आफूले गरेर अर्कालाई
ह्याम्पायर नहोस् खालको चाहिँ गर्नुपर्ने क्या, हार्म नहोस्।
हार्म नहोस् त्यस्तो खालको पोस्ट गर्नुपर्छ।
कस्तो भने अब यो साइबर क्राइम भयो भने चाहिँ त्यो साइबर त्यो ब्युरो भन्ने हुन्छ, त्यसमा जाने चाहिँ थाहा छ। अब त्यहाँ गएर के गर्ने कसो गर्ने त्यस्तो चाहिँ केही पनि नलेज छैन। जो एउटा छ त्यहाँ जानुपर्छ भन्ने मात्र थाहा छ, अरू चाहिँ केही पनि थाहा छैन।
त्यो नराम्रो कुराहरू नराखौँ होइन सोसियल मिडियाहरूमा होइन, जुन चाहिँ आपत्तिजनक होस्, रिलिजियस बेसमा नहोस्, धार्मिक सहिष्णुता नहोस् होइन, धर्मको आधारमा चाहिँ बाँड्ने कुरा नहोस् भनेर यस्तो कुराहरू आइराखेको हुन्छ। सबभन्दा पहिला त्यही कुरा आउँछ कि हामी सिधै पुलिसमा जानुपर्छ होइन। अनि त्यसको चाहिँ नेपालमा मैले के सुनेको छु भने अलमोस्ट सबै कन्ट्रीहरूमा साइबर सेलहरू बनाइसकेछ होइन, डिफ्रेन्ट साइबर सेलहरू छन्, त्यसमा चाहिँ जानुपर्छ, रिपोर्ट गर्नुपर्छ। त्यसको मेकानिजम बुझ्नु पनि पर्दैन, सिधै त्यस्तो लाग्यो भने त्यहाँ साइबर सेलमा गएर रिपोर्ट गर्न सकिन्छ।
नेपाल प्रहरीको केन्द्रीय साइबर ब्युरोको तथ्याङ्क अनुसार गत आर्थिक वर्ष 2075-76मा साइबर अपराध सम्बन्धी 357वटा उजुरी परेकोमा आर्थिक वर्ष 2076-77 को माघ महिनासम्म 1182 उजुरी परेका छन्। यस ब्युरोमा औसत दैनिक 7वटा उजुरी पर्ने तथ्याङ्कले देखाउँछ। साइबर अपराधका घटनामा भइरहेको वृद्धि, अपराधका नयाँ नयाँ स्वरूप मध्यनजर गर्दै नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले सूचना प्रविधि विधेयकको मसौदा तयार गरी संसदमा पेश गरेको छ।
यो सम्बन्धमा विद्युतीय कारोबार ऐन 2063 आजभन्दा लगभग कति 13 वर्ष अगाडि तयार पारिएको थियो। त्यस बखतमा यस्तो साइबर अपराध जुन अहिलेको साइबर अपराधको जुन प्रकृति छ, जुन प्रकार छ, जति गम्भीरता बढ्दै गएको छ त्यस्तो थिएन, त्यसको आधारमा तयार पारिएको थियो। र यो कुरा यस सम्बन्धमा नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालय संवेदनशील भएर नै अहिले नयाँ सूचना प्रविधि विधेयकको मस्यौदा तयार गरेर यसलाई संसदमा पेश गरेको छ र यसमा सम्बन्धित छलफल भइरहेको छ र यसमा प्राविधिक तथा पूर्वाधार समितिमा पनि व्यापक दफा दफामा छलफल भएको थियो र यो कार्यक्रम अगाडि बढिरहेको छ र यसअनुसार काम बढेको छ। तर यो प्रारम्भिक चरणको इस्ट्याब्लिसमेन्ट भयो। अब यो वर्ष अहिले जुन यस वर्षमा यसलाई अझ स्तरोन्नति गर्ने र यसलाई कमसेकम दुईवटा यसमा डोमेन स्पेसिफिक सर्ट भन्छ के विषयगत क्षेत्रको, जसरी फिनान्स सेक्टरको, ब्याङ्किङ सेक्टरको होइन, त्यस्तै प्रहरीको छुट्टै छ होइन, साइबर, तिनीहरूलाई जोड्ने काम यो वर्ष यसमा इन्टिग्रेसन गर्ने कार्य यो वर्ष रहेछ। पहिला त्यसको पूर्वाधारलाई स्तरोन्नति गर्ने हो, दोस्रो भनेको त्यो कमसेकम दुईवटा डोमेन स्पेसिफिक क्षेत्रगत सर्टलाई यसमा आबद्ध गरेर त्यसको मोनिटरिङको कार्य गर्ने अहिलेको योजना छ यो निर्देशका अनुसार। तर यो निर्देशिकालाई अझ सबल बनाउनको लागि सूचना प्रविधि विधेयकमा व्यवस्था गरिएको छ। पछि विधेयक पास भएपछि यसको अनुसार अझ थप सबल र सक्षम निर्देशिका अर्को पनि निकाल्नुपर्ने हुन्छ र त्यसमा चाहिँ यो मन्त्रालय यसमा सजग छ र यस कार्यक्रम एकदम तदारुकताका साथ अगाडि बढेको छ।
महिला, बालबालिका लक्षित साइबर अपराधका घटनामा वृद्धि भएसँगै मन्त्रालयले यस्ता जोखिमलाई मनन गरी सचेतना कार्यक्रमलाई प्राथमिकताका साथ आफ्नो कार्यक्रममा समावेश गरेको छ।
खास चाहिँ महिला र बालबालिका जुन छ त्यो कारण के हो? अवेरनेसको कमी होइन, सचेतनाको कमी। अब यसको सचेतनाको कार्यक्रम भनेको त्यो डिजिटल नेपाल फ्रेमवर्क होइन, जसमा एजुकेसन, लिट्रेसी यसलाई चाहिँ व्यापक रूपमा बढाउनुपर्छ। कारण के रहेछ, यसलाई रोक्ने होइन, यसलाई कसरी प्रयोग गर्ने, के प्रयोग गर्ने, के नगर्ने र यसमा अझ पेरेन्ट्स होइन, गार्जियन, उहाँहरूले पनि यसमा अवेर हुनुपर्छ कि आफ्नो छोराछोरीलाई के प्रयोग गर्न दिने, के नदिने होइन। कारण के रहेछ कि अननोइङली कसैमा क्लिक भयो भने त्यो फस्न सक्छ होइन, यस्तो भइराखेकै धेरै उदाहरणहरू छन्। त्यस कारणले यो सम्बन्धमा यसमा विचार गरिएको छ र यो कुरा चाहिँ स्पष्ट रूपमा राखिएको छ। तर यसको मेन चाहिँ डिजिटल लिटरेसी अवेरनेसै कार्यक्रमबाट यसलाई हामी समाधान गर्न सक्छौँ।
इन्टरनेट र सामाजिक सञ्जाल अपरिहार्य बनिरहेको वर्तमान अवस्थामा फेसबुक, भाइबर, व्हाट्सएप, इमो लगायतका सामाजिक सञ्जाल मार्फत गरिने आपराधिक क्रियाकलाप उत्तिकै रहेका छन्। यस्ता सामाजिक सञ्जालका कार्यालय नेपालमा नहुँदा अपराध अनुसन्धानमा देखिएको चुनौतीलाई मध्यनजर गर्दै नागरिकको सुरक्षाप्रति संवेदनशील भई उक्त कुरा विधेयकमा नै ल्याउन लागि छ।
यहाँ फेसबुकको समस्या आयो, इन्फर्मेसन कहाँबाट ल्याउने, कसले दिने, होइन। अब यसलाई फेसबुकको यहाँ न कुनै अफिस छ, होइन, ट्विटरको पनि कुनै अफिस छैन, न कुनै सम्पर्क व्यक्ति छ। हामी अब यहाँ आवश्यक छ अनुसन्धान गर्न, उसले डाटा दिँदैन। अब यसको लागि हामीले के राख्यौँ कि उहाँहरू पनि फेसबुक, ट्विटर यस्ता जुन कम्पनीहरू छन्, युट्युब, यिनीहरू पनि नेपालमा दर्ता हुनुपर्छ। दर्ता नभए तापनि कमसेकम उहाँहरूको सम्पर्क व्यक्ति अथवा सम्पर्क कार्यालय यहाँ हुनुपर्छ, जसबाट हामीले एउटा नागरिकको सुरक्षाको लागि आवश्यक परेको बेला त्यहाँ संवेदनशील डाटा अनुसन्धानको लागि प्रयोगमा लिन सक्छौँ उहाँबाट, होइन। यसको लागि स्पष्ट रूपमा राखिएको छ यसमा।
बदलिँदो परिवेश र प्रविधिको विकासलाई ध्यानमा राख्दै यसबाट हुने जोखिम दुर्घटनालाई नियन्त्रण गर्न समय अनुकूल कानूनको आवश्यकता रहेको देखिन्छ। दर्शकबिन, आजको कार्यक्रममा हामीले प्रविधिको दुरुपयोग मार्फत गरिने आपराधिक क्रियाकलापलाई हाम्रो कानुनले कसरी सम्बोधन गरेको छ, साइबर अपराधका घटना बढेसँगै यसलाई नियन्त्रण गर्नको लागि सरकारले कस्तो खालको ऐन कानुन ल्याउन लागेको छ त, यस सम्बन्धी जानकारी प्रस्तुत गर्यौं। हस्त दर्शकबिन, अर्को हप्ता हामी फेरि यस्तै जानकारीमूलक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला नेपाल टेलिभिजन। नमस्ते।